पर्यटकको रूपमा नेपाल आएका एक भ्लगरलाई नेपालका एक युवकले दिएको अभिव्यक्तिकै कारण अहिले उक्त विषय सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेका छन्। The last
औँठी देखाइराखेको 1,50,000 रे। अनुहार हेर थोपडा थोपडा, तिम्रो थोपडा हेर्दाखेरि खोले खाने जस्तो छैन, धाक लाउँछस्।
यो युट्युबरलाई हेर्नुहोस् त, नेपालमा आएर उसलाई माया दिनु कता छ कता छ, त्यस्तो चाहिँ भनेर उसलाई चित्त दुख्ने कति।
मेरो देश नेपाल यस्तो भन्न पनि लाजै लाग्ने बनाइदियो, लाज।
अमेरिकन युट्युबर the lost जोयसँग चाहिँ एकजना भेडे नेपालीले गरेको दुर्व्यवहारको भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ।
मकैको च्याख्ला र घिरौलाको तरकारी खान पनि दिएनौ। त्यस्तो अमेरिकाबाट आउने पाहुना भ्लगर रहेछ, कस्तो भोक लाग्छ है।
पाहुनालाई दिने एउटा सम्मान दिने तरिका यही हो।
भ्लग बनाउँदै पिकनिक खाँदै गरेको ठाउँमा पुगेर चाहिँ मैले पनि खानु सक्छु भनेर खाना खाँदाखेरि त्यो दाइले चाहिँ आएर मैले जति तिरेर खाँदैछु यसलाई पनि त्यति नै तिर, नत्र भने म धर्ना बसेर पनि पैसा लिन्छु भन्नुभएको रहेछ। अनि त्यही
सो अहिले चाहिँ एकजना अमेरिकन युट्युबर the lost जोयसँग चाहिँ एकजना भेडे नेपालीले गरेको दुर्व्यवहारको भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ र धेरैजनाले चाहिँ भिडियो बनाएर पनि अपलोड गरिराख्नु भएको छ। र खासमा चाहिँ कुरा के रहेछ भन्दाखेरि चाहिँ एकजना अमेरिकन युट्युबर the lost Joy चाहिँ नेपाल भ्रमणको लागि आउनु भएको हुन्छ र भ्रमण गर्ने क्रममा चाहिँ उहाँले एउटा पिकनिक स्पट देख्नुहुन्छ र उहाँले सोच्नुहुन्छ कि यहाँ फ्रीमा खाना बाँडिँदैछ भनेर र उहाँले त्यहाँ गएर कुरा पनि गर्नुहुन्छ र नेपालीहरूले उहाँलाई सर्भ पनि गर्नुहुन्छ। तर खाना खाँदै गरेको क्रममा चाहिँ एकदमै ट्विस्ट आउँछ है त। त्यहाँ चाहिँ एकजना नेपाली आउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि खाना खाएको तैँले 1500 पे गर, न त तैँले सबै भाँडा माझ्नुपर्छ भनेर। त्यस पछाडि कहानीमा ट्विस्ट आउँछ र तपाईँहरूलाई यहाँ गल्ती कसको छ भनेर लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला। र मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ गल्ती चाहिँ हाम्रो नेपाली दाइकै छ है त। Thanks for watching. अर्को भिडियोमा चाँडै लिएर आउनेछु। Thank you.
भनेपछि तिमीहरूले मकैको च्याख्ला र घिरौलाको तरकारी खान पनि दिएनौ। त्यस्तो अमेरिकाबाट आउने पाहुना भ्लगर रहेछ, कस्तो भोक लाग्छ है। तिमीहरूको मकैको च्याख्लाको भात र घिरौलाको तरकारी तिमीहरू आफै खाऊ। अनि जिबाब मुजी, ए जिबाबजी, तपाईँ त हेर्दा त मेरो हजुरबुवाभन्दा बुढा देखिनुहुन्छ यार, के साह्रो बुद्धि नआएको, किन उल्टो पैसा मागिरहेको, के त्यो औँठी देखाइराखेको? 1,50,000 रे। अनुहार हेर थोपडा थोपडा, तिम्रो थोपडा हेर्दाखेरि खोले खाने जस्तो छैन, धाक लाउँछस्। सबै बच्चा बच्ची मात्रै रहेछ। किन झगडा गरेको भनेको त मकैको च्याख्लाको भात खानालाई झगडा गरेको, तिमीहरू आफै खाउ न त। हाम्रोतिर त त्यस्तो भात अनि घिरौलाको तरकारी त कुकुरलाई दिए पनि खाँदैन। विश्वको सर्वोच्च शिखर सगरमाथालाई त तिमीहरूले समुद्रमा लगेर गाड्यौ, के साह्रो बुद्धि नआएको। जिबाब मुजी, ए जिबाबजी, तपाईँ के साह्रो पागल भएको यार। The lost Joy bro, I would like to apologize behalf our Jibab Muji, Jibabji.
Hello Nepal, मेरो देश नेपाल, यस्तो भन्न पनि लाजै लाग्ने बनाइदियो, लाजै लाग्ने बनाइदियो। के गर्नु परै? एउटा पाहुना आएको ठाउँमा हामीले एउटा सम्मान दिनुपर्ने ठाउँमा यस्तो एउटा बेइज्जतको उपनाम दिएर पठाइदियो कि एउटा शिक्षित मान्छेले बोल्ने तरिका यही हो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि एउटा पाहुनालाई दिने एउटा सम्मान दिने तरिका यही हो। एउटा विदेशमा के हुन्छ, यहाँ के हुन्छ भन्दाखेरि कुनै मान्छे खराब नियतले आइरहेछ होइन, हामीलाई के गर्नलाई आइरहेछ भने नि क्यामेरा यसरी तेर्साइदियो भने ऊ डराएर भाग्छ, ऊ आफ्नो बाटो हिँड्छ। भनेपछि हाम्रो नेपालीको पारा हेर्नु न, क्यामेरा त्यहाँ तेर्साइरहेछ, उसलाई क्यामेरामा रेकर्ड भइरहेछ भन्ने थाहा हुँदा हुँदै उसलाई क्यामेरा अगाडि आएर बोल्नु छ, अझ कुरा बढाउनु छ है, नसक्ने। अनि विदेशीहरू नेपाल किन आउँछ? नेपाल एउटा हिराको टुक्रा हो है, त्यही सम्झेर आउँछ। तर उनीहरूलाई के थाहा बिचरा, नेपालमा हिराको टुक्राको ठाउँमा यस्तै यस्तै किराहरू पनि छन् भनेर के थाहा उनीहरूलाई है। यस्तै किराले हो के कहिले माथि उँभो लाग्न नदिएको, यस्तै किरा, म त्यही नाम दिन्छु किरा।
पर्यटकको रूपमा नेपाल आएका एक भ्लगरलाई नेपालका एक युवकले दिएको अभिव्यक्तिकै कारण अहिले उक्त विषय सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेका छन्। The last Joy नामक एक भ्लगर पोखरा भिजिट गर्ने क्रममा पिकनिक टोलीसँग मिसिन पुग्छन् र केही बेरसम्म रमाइलोका साथ खाना खाइरहेका हुन्छन्। यसैबीच एक युवकले उक्त व्यक्तिलाई खाना खाएको पैसा दिनुपर्छ र अनुमति बिना अरूको भिडियो रेकर्ड गर्न नपाउने जस्ता कुरा राखिएपछि अहिले धेरै दर्शकहरूले विदेशी पाहुनामाथि दुर्व्यवहार गरिएको भन्दै उक्त व्यक्तिलाई गाली दिँदै आइरहेका छन्।
यो भिडियो चाहिँ सबैजनाले हेरिसक्नुभयो होला।
अनि यो भिडियो चाहिँ खास के रहेछ भने पोखरामा एउटा टुरिस्टलाई चाहिँ अभद्र व्यवहार गर्नुभएको रहेछ एकजना दाइले। अनि त्यो भ्लग बनाउँदै पिकनिक खाँदै गरेको ठाउँमा पुगेर चाहिँ मैले पनि खानु सक्छु भनेर खाना खाँदाखेरि त्यो दाइले चाहिँ आएर मैले जति तिरेर खाँदैछु यसलाई पनि त्यति नै तिर, नत्र भने म धर्ना बसेर भने पैसा लिन्छु भन्नुभएको रहेछ। अनि त्यहीबाट अलिअलि अलिअलि मेरो भिडियो किन गरिस् यस्तो उस्तो, अनि त्यहाँदेखि पैसा म यो खानाको पैसा दिन्छु भनेर पैसा दिँदा मेरो यत्तिको औँठी हो, ए पैसाले के हुन्छ यस्तो उस्तो भन्नुभएको रहेछ। अनि त्यो चाहिँ हामी जस्तोलाई चाहिँ ठिकै हो होइन। अनि त्यो भिडियोलाई लिएर चाहिँ सबैजनाले गाली गरिराख्नु भएको छ त्यो दाइलाई। ठिकै पनि हो, हामीलाई के भन्छ हाम्रो नेपालीहरूको मन लास्टै ठुलो छ नि त होइन। कसैलाई अन्याय गऱ्यो भने, कोही बाहिरको पाहुनाहरूलाई अन्याय गऱ्यो भने हामीहरू यति खनिन्छौँ यति खनिन्छौँ, हामीलाई नै थाहा हुँदैन क्या हामीले पनि कसैलाई अन्याय गरिरहेको छौँ भनेर। त्यो टुरिस्टले माफी दिइसक्यो होइन, उहाँ दाइले पनि माफी मागिसक्नु भएको छ। अनि हामीहरू चाहिँ अझै पनि खनिरहेछौँ खनिरहेछौँ। बुझौँ न, सबैको आफ्नो लाइफ हुन्छ। त्यतिखेर त्यो दाइले हल्का खानु भएको थियो र त्यस्तो भन्नुभएको, अहिले सज्जन भयो अरे माफी मागिसक्नुभयो, सबैले छोडिदिउँ होइन। हामीले चाहिँ यता गाली होइन क्या, उता माया देखाइरहेछौँ त हामीले। हाम्रो टुरिस्टको पहिले कति सब्सक्राइबर थियो, 1700 देखिरहेको थियो, त्यस पछाडि यो 6000 भयो, त्यस पछाडि अहिले हेर्दाखेरि 15,000 छ। आमा, उसले बिर्सिसक्यो क्या उता त्यस्तो भएको, उसले नेपालमा धेरै मान्छेहरू छ हामीलाई माया गर्ने भनेर सोचिरहेछ क्या। तपाईँहरू चाहिँ के यता खनिराख्नु भएको, आमामा छोडिदिनु क्या भयो, माफी मागिसक्यो, माफी दिइसक्यो, यो कुरा सेलिसक्यो है। अब चाहिँ रुटिङ अफ नेपाल बन्दले नै हालिसकेको छ, अब चाहिँ विश्वास गरौँ ल।
योभन्दा लाज हामी नेपालीहरूको लागि अरू के होला र? पहिला यो क्लिप हेरौँ अनि म भन्छु ल।
Like I'm just trying to eat. All right, I'll leave. I'll pay for it. Don't worry.
Oh my God, होइन, एउटा हातमा खानाको प्लेट समातिराखेको छ होइन, उताबाट त्यो औँला ठडाएर होइन। हामी त्यतिसम्म मान्छेहरू कतिसम्म के हुन त त्यहाँ भएको अरू भाइ बहिनीहरू त कसैले केही भनेको छैनन्, नभन्नु पनि भनेको छ, खानाहरू पनि अरू अफर पनि गरेको रहेछन्, मैले सबै भिडियो हेरेँ होइन। त्यो एकजना मान्छेलाई चाहिँ के पानी होइन तिन पानी खाएको जस्तो लाग्यो, लाग्न चाहिँ होइन, नखाने मान्छेले तिन पानी खाएपछि त्यस्तै हुन्छ होइन। अनि पछि आएर अहिले आएर सरी त भनेको रहेछ, तर पनि यस्तो कुराहरू इन्टरनेटमा गइसकेपछि फैलिसकेपछि के हुन्छ, हाम्रो नेपालको इज्जत, हाम्रो सान मान होइन, नेपालीहरूको संसारभरिको एउटा भइरहेको एउटा इज्जत के हुन्छ। हामी त एउटा पाकेको खाना, थालको खाना पनि बाँडेर एक एक गाँस खाएर हिँड्ने मान्छे होइन र हामीहरू होइन। एउटा पिकनिकको ठाउँमा विदेशी पर्यटक घुम्न आएको, प्लेटमा खाना दिए, खाँदै थियो, कुन चाहिँ ठुलो कुरो भएर उसले अगाडिदेखि नै रेकर्ड गरिराखेको रहेछ, ऊ युट्युबर रहेछ, ब्लगर रहेछ होइन। ओ my God होइन, त्यो कसैको कुनै एकदम व्यक्तिगत पर्सनल कुरो गएर साँच्चीकै खिच्न पो कन्सेन्ट चाहियो र त्यो सार्वजनिक ठाउँमा पिकनिक रमाइलो मेलामा खिच्न त के फरक पर्यो र होइन। ओ my God, मलाई साह्रै दुःख लाग्यो भिडियो हेरेर होइन, एकदमै होइन। अब उसले भिडियो पोस्ट अब युट्युबमा गरिसकेको रहेछ, संसारले देख्छ होइन, हाम्रो नेपालीको इज्जत त कहाँ माटोमा मिल्यो भन्ने कुरा होइन, एकजनाले गर्दाखेरि होइन, तर त्यस्तै दुई चारजनाले गर्दाखेरि हो कि हाम्रो नेपालको पर्यटन व्यवसाय पनि धराशायी भएको होइन। नेपालमा गएर पर्यटकहरूलाई पैसा लुटे, चाहिने भन्दा धेरै लिए, यस्तो गरे यस्तो गरे भनेर ठमेलतिरबाट पनि न्युजहरू आइ नै राख्छ। यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि हो क्या होइन, धिक्कार छ क्या यस्तो देख्दाखेरि त होइन, हामी सबैजना नेपालीहरूलाई लाज हुने काम गरेको छ क्या।
सम्पूर्णमा नमस्कार। अनि अहिले एकदमै चर्चित भइरहेको एउटा भिडियो देखेर चित्त दुख्यो र मेरो मनको केही कुराहरू भनौँ भनेर यो भिडियो मार्फत म चाहिँ यो भिडियो बनाउँदैछु। हजुरहरूले पनि हेर्नुभयो होला, एकजना विदेशी नागरिकमाथि एउटा नेपाली युवाले चाहिँ नाना भाती भनेर एउटा भिडियो भाइरल भइरहेको छ। The lost Joy भन्ने युट्युबर चाहिँ अहिले नेपालमा आउनुभएको रहेछ र उहाँले आफ्नो नेपालको चाहिँ युट्युब सिरिज बनाइरहेको क्रममा उहाँले पोखरामा हुनुहुँदो रहेछ र पामेमा घुम्दै जाँदा एउटा पिकनिक खाइरहेको ग्रुपमा उहाँ पुग्नुभएछ र के म पनि यो खाना खान सक्छु भन्ने इच्छा जगाएपछि एकजना बहिनीले हुन्छ खानुस् भनेर भात पस्किएर दिएछ उहाँलाई र उहाँले खाइराख्दाखेरि एकजना युवा आएर उहाँमाथि खनिनु भयो। पहिला त ती युवाले त्यो बहिनीसँग मैले जति पैसा तिरेछु योसँग नि त्यति नै पैसा लिन पर्छ भनेर कराउँदै थियो र पछि चाहिँ त्यो यो विदेशी पाहुनामाथि खनिएर तैँले किन भात खाएकोस् रे, पैसा दिन पर्छ रे, पैसा दिन सकेनस् भने तैँले भाँडा माझ्न पर्छ रे, मलाई नसोधिकन किन मेरो भिडियो बनाउँदैछस् रे, तेरो क्यामेरा स्यामेरा भाँचिदिन्छु भनेर अपशब्दहरू बोल्नु भएको रहेछ।
हाम्रो समाज यस्तै हो त।
Sir, you came to me.
Nepali भनेको के हो?
You came to me, sir.
इमान्दार, उदार, सबैलाई माया गर्ने होइन र नेपाली?
All right.
अनि एउटा विदेशबाट आएको हाम्रो देशमा एकजना मान्छेलाई
Like I'm trying.
त्यस्तो अपशब्द बोलेर बेइज्जती गर्नु राम्रो कुरा हो?
I'm just trying to eat. All right, I'll leave. I'll pay for it. Don't worry.
किन आखिर किन?
Don't worry. I'll pay for it.
त्यो एक छाक भात उसले खाइदियो भन्दैमा चाहिँ तिम्रो धन सम्पत्ति सबै गएर हामी गरिब भइहाल्छौँ र?
Come on. Here. Here, I'll pay for it.
बिचरा पछि त्यो पाहुनाले चाहिँ हुन्छ म पैसा तिर्छु भन्दाखेरि के भनेछ उसले?
Here.
धन सम्पत्तिको आफ्नो धाक देखाएछ, मेरो हातमा भएको औँठी 1.5 लाखको हो अरे, मसँग पैसाको कुरा नगर भने त्यस्तो बोल्ने हो?
Here. Pay for it. This is for you. No. Oh, you want 4,000 here? Oh, the 1,000 here. Here. You want 1,000 here?
बेइज्जती भएन देशको?
Here, take it.
त्यो युट्युबरले त
Okay, I don't care. I don't care.
तिमी नेपाली मात्रै भन्दैन नि त, नेपाल भन्छ नि, नेपालको मान्छेले मलाई यस्तो गर्यो भन्छ नि।
Here. Let's take it. Let's take it. Here.
तिमीसँग कुनै पनि विदेशीको अगाडि चाहिँ तिम्रो मात्रै अस्तित्व होइन, पुरै नेपालको अस्तित्व हुन्छ। त्यही भएर विदेशीको अगाडि बोल्नुभन्दा पहिला के बोल्ने हो, आफ्नो देशलाई सम्झेर मात्रै त्यो कुरा बोल्दा राम्रो हुन्छ के। हो, अब ग्रुपको पार्टी पिकनिक थियो होला, सबैले पैसा उठाएर गएको थियो होला, तर बिचरा त्यो एउटा विदेशीले एक छाक भात खायो भन्दैमा के बिग्रिन्छ र? अनि यदि त्यो युवालाई रोक्सी लागेको थियो भने उसको वरिपरि अरू साथीभाइहरू थियो, उनीहरूले रोक्न पर्ने, यस्तो नभन भन्न पर्ने, तर सबैले चाहिँ उभिएर ट्वाल्ल हेरिरहेको थियो कि। साह्रै चित्त दुख्यो कि त्यो भिडियो हेरेर। त्यो मान्छे चाहिँ पोखराको कुन ब्रान्चको हो, एनएमबी ब्याङ्कको एम्प्लोइ रहेछ। ल हेर्नु त, त्यो मान्छेले चाहिँ आफू त बेइज्जती भयो भयो, उसले गर्दा चाहिँ एनएमबी ब्याङ्कमा यस्तो मान्छेलाई जब दिँदो रहेछ, यस्तो मान्छे एम्प्लोइ रहेछ एनएमबी ब्याङ्कको भनेर एनएमबी ब्याङ्कको पनि बेइज्जती भयो कि भएन? म त्यो बेला त्यो ठाउँमा भएको भए त्यो मान्छे र मेरो चाहिँ झगडै हुन्थ्यो कि त्यहाँ। यस्तो नचाहिने कुरा पनि गर्ने हो। बिचरा त्यो युट्युबरलाई हेर्नुहोस् त, नेपालमा आएर उसलाई माया दिनु कता छ कता छ, त्यस्तो चाहिँ भनेर उसलाई चित्त दुख्ने, कति चित्त दुख्यो होला उसको। अनि अहिले आएर चाहिँ त्यो युवाले सोसियल मिडियामा माफी माग्दैछन्,
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको मैले मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म उपस्थित भएको छु।
मबाट गल्ती भयो, मलाई माफ गरिदिनु, I'm sorry भनेर। तर त्यो बेला चाहिँ उसले भनिसक्यो नि, बन्दुकबाट निक्लेको गोली र मुखबाट निक्लेको बोली फिर्ता आउँदैन।
त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए।
त्यो बेला उसले चाहिँ त्यो युट्युबरको चित्त दुखाइसक्यो, मन दुखाइसक्यो, अहिले सरी भनेर के हुन्छ? त्यो भएर केही बोल्नुभन्दा अगाडि चाहिँ 100 पटक सोचेर बोलेको राम्रो के।
उनीहरू खाना खाने क्रममा खाना जोकको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो जोक हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु।
मलाई साह्रै चित्त दुखेर यो भिडियो बनाएको हो।
र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु,
हजुरहरूलाई पनि सायद त्यो भिडियो देखेर यस्तै भयो होला होइन। युवाहरूले मिलेर चाहिँ हाम्रो देश बनाउनु पर्छ भन्ने धारणा मेरो होइन, तर यस्तो यस्तो गरेर त कहिले बन्छ र हो देश?
भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो।
आफ्नो घर आँगनमा आएको पाहुनालाई चाहिँ बेइज्जती गर्ने, इज्जत दिन नसक्ने, माया गर्न नसक्ने, थुक्क छ जिन्दगी तिमीहरूको।
अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, उसलाई त्यस्तो परेको रहेछ।
ल मेरो त साह्रै चित्त दुखेछ। हजुरहरूलाई के कसो लाग्यो त्यो भिडियो हेरेर है?
त्यसको लागि I deeply apologize for that.
ल म आज मेरो यति मनको कुरा राख्न लागेको। ल धन्यवाद।
सबैजनाले चाहिँ मलाई चाहिँ हिजोको भिडियोमा चाहिँ हैन जोए जस्तै देखियो, जोएकै अनुहार परेको रहेछ, जोएको दाजुभाइ हो क्या हो भनेर भन्नुभएको थियो हैन। मैले चाहिँ यो टोपी र यो ज्याकेट चाहिँ मैले लगभग लगाइराखेकै हुन्छु मेरो भिडियोहरूमा, अरू भिडियोहरूमा पनि देख्न सक्नुहुनेछ होला हैन। र मेल खान गयो, उहाँकोसँग मेल खायो र मेरो यो भिडियोमा चाहिँ मेल खाएको भएर चाहिँ तपाईँहरूले अलिकति अनुहार पनि गोलाकारको अलि नाकसाक थेप्चो भएको भएर चाहिँ अलिकति त्यस्तो देख्न पुग्यो। त्यसको लागि पनि अब तपाईँहरूको नजर, तपाईँहरूको हेराइ राम्रो थियो र पोजिटिभ टाइपको थियो र तपाईँले हेर्नुभयो, भन्नुभयो राम्रो उहाँ जस्तो देखियो भन्नुभयो। उहाँ दाईको जस्तो भएको भए यो मुला पनि यो यस्तै छ, सेम छ, हेर्न यो त्यो कुत्ता पनि त्यस्तै छ, एउटै अनुहारको एउटै मुला ड्याङ परेछ भनेर भन्नुहुन्थ्यो होला। तर सबजनाले हेर्नुभएको छ नि त, सबजनाले बुझ्नुभएको छ नि त, तसर्थ सबको आँखामा राम्रो नजर भएको भएर मलाई पनि राम्रो नजरले हेर्नुभयो, उहाँ जस्तो देख्नुभयो। त्यही भएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा गीत त छ नि त होइन। त्यही हो कि हामीले राम्रो नजरले हेऱ्यो भने, पोजिटिभ तरिकाले हेऱ्यो भने हरेक चिजमा पोजिटिभ भेटिन्छ, राम्रो भेटिन्छ, राम्रो पक्ष भेटिन्छ। नराम्रो नजरले हेऱ्यो भने नराम्रै भेटिन्छ कि। एउटा फुलिरहेको फुलमा पनि काँडालाई मात्रै हेऱ्यो भने, त्यो काँडालाई मात्रै नजर लगायो भने ओहो यो त काँडा छ भन्ने हुन्छ, त्यो फुलको अस्तित्व नै हराउँछ। तर त्यो काँडालाई बिर्सिएर फुललाई हेऱ्यो भने गुलाबको फुल कति राम्रो, कति प्रिसियस हुन्छ त्यो फुल होइन। संसारभरि नै एकदम सबै त्यो के सबै फुललाई जितेर त्यो फुलको अस्तित्व कहाँ माथि पुग्छ कि। त्यस्तै हो कि हामीले चाहिँ राम्रो नजर हेर्नुपर्छ, राम्रो तरिकाले बुझ्नुपर्छ, राम्रो मनले हेर्नुपर्छ, सबैलाई राम्रो देखिन्छ कि, हो कि होइन भन्नु त। ल हामीले चाहिँ जय ब्रदरलाई झन् सपोर्ट गरेर माथि पुर्याउनुपर्छ। जय ब्रदरको 40,000 सब्सक्राइबर पुगेको छ, 1 लाख माथि पुर्याएर देखाउनुपर्छ, झन् सपोर्ट देखाउनुपर्छ, नेपालीको माया देखाउनुपर्छ। एकजनाले गर्दा नेपालको बेइज्जत नहोस् भन्न चाहन्छु। यति नै हो आजको लागि चाहिँ। सबैजनालाई thank you so much. अझ माथि पुर्याइदिनु होला जय ब्रदरलाई।